SRKT YouTube च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथै सम्पूर्णमा नमस्कार। आज मैले तपाईहरुलाई एउटा यो थेन्दुक, जसलाई शेर्पा फुड भनेर भनिन्छ, यो बनाउने तरिका तपाईहरुलाई म देखाउन गइरहेको छु। आज मैले थेन्दुकको लागि यो सामानहरू तयार गरिसकेको छु, जुन शेर्पा फुड भनिन्छ, यसलाई थेन्दुक पनि भनिन्छ। र यो खाना बनाउनको निमित्त हामीलाई आवश्यक पर्ने सामग्रीहरू भनेको यहाँ देखिराख्नु भएको छ तपाईँले। मैले यहाँ हल्का पिठो लिएको छु, त्यसपछि हरियो केराउको दाना, त्यसपछि मैले केही यो सिमीहरूलाई काटेर राखेको छु र यहाँ आलुको चाना राखेको छु, यहाँ फर्सीको चाना, त्यसपछि यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ यो गाजर र मुला यहाँ मिक्सकट गरेर राखेको छु। अब यति परिकारहरू, यति यो सामानहरूले मैले थेन्दुक तयार पार्न गइरहेको छु। तपाईहरुलाई जुन यो पकाउने विधि तपाईहरुलाई देखाउँदैछु। र यो परिकार यो बनाइसकेपछि यसमा थोरै हामीले आवश्यकता अनुसार टिमुर र लसुनलाई कुटेर यहाँ राखेको छु। यो हामीले लास्टमा लगाउने गरिन्छ। अब मैले यो कराईमा थोरै तेल राखेर अब यस कराईमा चाहिँ मैले पकाउन गइरहेको छु, हेर्दै जानुहोला। यो तेल खारिसकेको छ। अब यसमा मैले थोरै जिरा राख्न गइरहेको छु। जिरा राखिसकेको छु। अब यो जिरा हल्का कालो भइसकेपछि यसमा थोरै बेसार पनि राखेको छु। आलुको चना लगाएँ। अब यसलाई थोरै भुट्ने। आलुको चना पछि अब म फर्सीको चना लगाउन गइरहेको छु। फर्सीको चना पनि लगाइयो। यसलाई राम्रोसँग चलाउने यसरी। अब यसमा हरियो केराउलाई यसरी राख्ने। त्यसपछि यो सिमीलाई राख्ने यसरी, अनि चलाउने। यिनीहरूलाई यसरी मिक्स गरेर अब भेजिटेबल थेन्दुक बन्छ। थोरै यो भुटिसकेपछि अब यसमा गाजर र यो मुलालाई पनि मिक्स गरेर भुट्ने। केही बेर भुटेको यसमा अब हामीले पानी राख्ने र अब यसलाई उम्लिन दिने। अब यहाँ रहेको पिठोमा यहाँ थोरै पानी राखेर यसलाई मुछ्ने। अब यसलाई मुछिसकेपछि अब यसलाई यसरी सासानो डल्ला बनाउने। अब यसलाई बेलौनाले यसलाई बेल्न सुरु गर्ने यसरी। यो रोटी तयार भइसकेपछि अब यसलाई चक्कुले यसरी सानसानो पारेर काट्ने, यसरी काट्ने। यसरी काटिसकेपछि अब यसलाई बिस्तारै हामी अब यो यसरी उम्लेपछि मैले यहाँतिर जुन बेलेको रोटीलाई यसरी काटेर टुक्रा टुक्रा बनाएर राखेको छु। अब यसलाई टपक्क टिपेर यसरी राख्दै जाने, यसरी राख्दै जाने। अनि यसलाई 10 देखि 15 मिनट अझै पाक्न लाउने। यसलाई यसरी लाउने। यो बेलेको रोटी लगाइसकेपछि अब यसलाई हल्का यसरी चलाइदिने। अब केही समय यसलाई 10 देखि 15 मिनट यसलाई मजाले पाक्न लगाउने। त्यसपछि यो टमाटरलाई अब काटेर फेरि त्यसमा लगाइदिने। यो 10 देखि 15 मिनट भइसकेपछि यो काटेको टमाटर अब यसरी राखिदिने। तपाईँको मैले थोरै राखिराखेको छु। यसरी टमाटर राखिदिने।
फेरि चलाइदिने यसरी। अब लगभग लगभग यो तयार हुन लागेको अवस्था छ। अब यसलाई केही बेर यसरी थोरै अब 2 मिनट जति यसलाई उम्लिन दिने। अब चाहिँ यो लसुन र यसमा टिमुर राखेको छु, यसलाई यसमा लगाइदिने। अब फेरि यसलाई मजाले चलाइदिने यसरी। लसुन र टिमुर छ यसमा। आवश्यकता अनुसार अब नुन राख्ने यसमा थोरै। त्यसपछि थोरै मसला राखिदिने। अब यो लगभग तयार भइसकेको छ। अब हरियो धनियाँ माथिबाट यसरी टक्क यसलाई राखिदिने। अब यो तयार भयो। यो खानेकुरो अब तयार भइसकेको छ। अब हामीले यसलाई बटुकामा लगाएर आवश्यकता अनुसार खान सक्छौँ। तपाईँहरू हेर्दै हुनुहुन्थ्यो आरकेटी युट्युब च्यानल। कृपया यो च्यानललाई तपाईँहरूले लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।